फाइनली हामी एयरपोर्टमा भेट भएका छौँ र हाम्रो सरलाई चिन्ने जतिले मलाई पनि सपोर्ट गर्नुहोला।
मैले यहाँ फोटो पोस्ट गरिरहेको छु साथीहरू, सरकोमा जानु होला होइन,
ल, सरले एकदमै सपोर्टको लागि उहाँले एकदमै मेरो लागि एकदमै गरिरहनु भएको छ। अहिले पनि व्यस्त हुनुहुन्छ उहाँ। हाम्रो जति पनि हाम्रो बुद्धि सरलाई माया गर्ने, साथ सपोर्ट गर्ने फलोवर्सहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, सबैजना मसँग पनि जोडिनु होला। तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू, तपाईँहरूलाई आवश्यक पर्ने इन्फर्मेसन भिडियोहरू म बारम्बार अपलोड गर्ने गर्छु।
एकदम दिइराख्नु भएको हुन्छ। कारण किन र के का लागि भन्ने कुरा हो कि खासमा चाहिँ हामी जथाभावी जो पाइ त्यसलाई सपोर्ट गरिरहेको हुन्छौँ, साथ दिइरहेको हुन्छ, ए फलानाको भिडियो हेर त भनेर दुनियाँलाई सेयर गरिरहेको हुन्छौँ त होइन। चाहिने भिडियो सेयर गरिदिँदा, चाहिने भिडियोमा फलो गरिदिँदा त तपाईँहरूलाई पनि त फाइदै हो नि होइन।
फाइदै हो नयाँ मान्छेलाई हजुर
नयाँ मान्छेलाई, विशेष त नयाँ मान्छेहरूलाई धेरै सजिलो हुनेछ, किनकि म आफै नयाँ हो क्या हो। म भिडियो बनाएर यति धेरै चर्चा त्यो गरिराख्नु भएको हुन्छ नि, ए यो त सट्टै जान्छ होला, मलाई त गाह्रै थियो नि, गाह्रो थियो नि, पहिलोचोटि भने पहिलोचोटि नै हो क्या जसको पनि।
गाह्रो हुन्छ हरेक कुराहरू जसको पनि सधैँ आइरहने मान्छे
सो अनि कहिले कसो हुन्छ नि, एयरलाइनहरू डिले हुन्छ क्या, अब आज जाँदैन अरे, अब आजै बातिक एयरलाइन बन्द भएछ, डिले भयो नि त, डिले भयो, ट्याक्कै साथीहरू सबैजना फर्केर जानुभयो।
बन्द भएछ, आज डिले भएको छ, क्यान्सल भएको छ, फर्केर जानु
धन्न म चाहिँ मलेसिया एयरलाइनको थिएँ र जावाई भयो, नत्र क्यान्सल भएछ, भोलि छ फ्लाइट।
मलासँग जाने भयो, क्यान्सल भएको छ फ्लाइट, यस्तो छ।
यस्तो कुराहरू थाहा पाउनको लागि अनि यहाँ एयरपोर्टभित्रका गतिविधिहरू के कस्तो छ, कति केजी लिन मिल्छ, कति केजी लिन हुन्छ नि त, पावर ब्याङ्क कहाँ हाल्ने, अनि मोबाइल कतिवटा लिने, के गर्ने, कसरी गर्ने, अब कति केजी लगेज कतिवटा बनाउने, कसरी बनाउने, सबै कुरा उहाँलाई थाहा छ।
त्यसकारण धेरै मान्छेहरूले भन्नुहुन्छ हजुर सबै जाने हो, कति बनाउने सबै कुराहरू त्यो भएको कारणले
उहाँसँग तपाईँले फलो गरेर आउनुहोस्, म्यासेजमै आउँदा नि हुन्छ, सरले त रिप्लाई दिनुहुन्छ, किनकि मलाई त म्यासेजमा ट्याक्कै रिप्लाई दिनुभएको थियो, ट्याक्कै भएको थियो नि त।
हुन्छ। फेसबुकमा फलो गर्नुहोस्, कुरा भइरहेछ, कुरा हुन्छ। म जतिले पनि कल गर्नुहुन्छ, कहिले काहीँ व्यस्त भएर 5-10 मिनटमै रिप्लाई नआउला, तर मसँग 1-1.5 घन्टापछि म रिप्लाई गर्छु, म हेरेर हुन्छु।
एकदम एकदम।
अब टिकटकतिर कमेन्टमा कहिले काहीँ रिप्लाई ढिलो आउला, त्यो बेग्लै कुरा, तर मलाई डाइरेक्ट वाट्सएप नम्बर राखिदिएको छु, डाइरेक्ट कल गर्नुहोस्, मजाले रिप्लाई हुन्छ, आउनुहुन्छ।
फेसबुकमा र वाट्सएपमा चाहिँ डाइरेक्ट आउनुहुन्छ सर।
त्यसकारण हो
टिकटकमा म्यासेज हेर्न अलिक गाह्रै हुन्छ नि त, म त झन् टिकटकको त झन् म त गर्दै गर्दिनँ के, थाहै हुँदैन मलाई।
त्यो भएर कतिपयले टिकटकमा मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, कमेन्ट रिप्लाई ढिलो आउँछ, तर कल गर्नुभयो, वाट्सएप गर्नुभयो, मेसेन्जर कल गर्नुभयो, फलो गरेर मलाई जोडिनु भयो भने म एकदमै सपोर्टको लागि म पनि तपाईँहरू सपोर्ट गर्नुहोस्, त्यसको लागि म पनि तपाईँहरूको लागि सहयोग गर्न तयार छु है त।
अनि त्यही भएर आउनुहोस्, सरलाई सपोर्ट गरिदिनुहोस् होइन। एकदम एकदम। कति के लाग्छ। मैले खुसीको कुरा अर्को के पनि लाग्यो भनेपछि उहाँ चाहिँ आफू त छँदैछ कि यहाँ धेरैजना मान्छे चिन्नु भएको रहेछ क्या, उहाँसँग चिन्जान रहेछ, लिङ्क रहेछ क्या, त्यो फोन चाहिँ उहाँले चाहिँ कोही मान्छे जाँदै एकदम सजिलो हुने भयो।
माया गरिदिनु होला। एयरपोर्टमा काम गर्ने मान्छेहरूसँग लिङ्क छ सबैसँग, तपाईँहरूलाई गाह्रो छैन। एयरपोर्टको बारेमा सबै जानकारी भिडियो, सबै भिडियो मार्फत आइरहेको छ। तपाईँहरू भिडियो हेरिदिनु होला र सपोर्ट फलो गरिदिनु होला। यति भएपछि तपाईँहरूलाई पनि सहज, हामीलाई पनि राम्रो हुन्छ।
एकदम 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 हामीलाई पनि सहज, सबभन्दा चाहिएको त्यही हो, तपाईँहरूलाई सुविधा चाहिएको।
त्यही हो।
अब हेर्नु न, यहीँ हेर्नु ल, राउन्डिङ गर्नु त सर, एकचोटि सर र घुमाउनु त क्यामेरा, कता कहाँ छिर्ने त अब यहाँ कहाँ छिर्ने भन्ने हो नि त खास।
त्यही त, सबै कुराहरू यहाँ गाह्रो छ नि त। तपाईँहरू भुल्नुहुन्छ, कता जाने, एउटा ठाउँ जाने भने अर्को ठाउँ गइदिनुहुन्छ। त्यो कारणले मान्छेले लुट्ने भनेको त्यही हो नि, एउटा ठाउँ जाने भने एउटा ठाउँ जानुहुन्छ, अनि मान्छेले यहाँ भन्छ बोलाउँछ।
ठिकै हो। यस्तो मेरै रुमको दुईजना साथीहरू अस्ति भर्खर लुटेको थाहा भएन, त्यहीँ कता घुम्दै गर्दाखेरि अनि ट्याक्क बोलाइहाल्यो, छिरेपछि 100 रुपियाँले भनिहालेछ, लिएपछि 2 नम्बरमै झर्दैछ ऊ फेरि, अनि माथि 5मा जाऊ भन्दैछ, जानुपर्ने त्यहीँ रहेछ, आखिरी बेकार लुटाइ भयो क्या हो, त्यस्तो हुन्छ।
हो, त्यसकारण थाहा भयो, घुम्दै गर्दा बोलाउँछ मान्छेहरूले, चेक गर्छ भनिहाल्यो, नदिएपछि झर्छ। हो, त्यही रहेछ। हो, त्यो कारण लुटाएको त्यस्तो हुन्छ। त्यो भएको कारणले भिडियो हेर्ने गर्नुहोस्, हाम्रो इन्फर्मेसन जानकारीमूलक भिडियोहरू हेर्ने गर्नुहोस्, सपोर्ट गर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। मैले फेसबुकमा भिडियो हाल्ने गर्छु, टिकटकमा हाल्ने गर्छु, युट्युबमा हाल्ने गर्छु, सबैतिर गएर हेरिदिनुहोस् है। सबैतिर गएर हेर्नु भने तपाईँहरूलाई पनि जानकारी भयो होइन, तपाईँहरूलाई पनि एउटा इन्फर्मेसन भयो, तपाईँहरूलाई पनि त्यो सहज भयो र हाम्रो भिडियो हेर्दा तपाईँहरूले
टाइम कति छ, म फेसबुकमा लाइभ गर्छु
त्यही हो। अब बाँकी कुरा हामी भिडियोमा राख्दै गर्नेछौँ, तपाईँहरूले सपोर्ट गर्दै गर्नु होला है त।
ल, thank you.
ल, thank you so much सबैजनालाई।